कृष्ण कन्हैयालाल की, श्रीमन निजानंद स्वामी की, तीनों पुरी धाम की, नेपाल आमा की, गौ माता की, शुद्ध सनातन हिंदू धर्म की, श्री कृष्ण प्रणामी धर्म की, सप्ताह ज्ञान महायज्ञ की, संपूर्ण कर्ता परिवार की, संपूर्ण सुंदर साथ की। दयालु कृपालु हामी सबैका आत्मा का आधार पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्री राज्य श्यामाजी श्री कृष्ण परमात्मा को दिव्य चरण को स्मरण गरौँ। विश्वोत्पत्त्यादि हेतवे तापत्रयः विनाशाय श्री कृष्णाय वयं नमः। अखण्डमण्डलाकार व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बन्दो सतगुरु चरण को भवजल तारण पा, कुमति विनाशन सुख कर्ण गर्भ प्रहारण। करुणा सागर अमित गुण चरण कमल के माहे, सुखकार शीतल सदा सतगुरु पद के छाए। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री कृष्ण कन्हैयालाल की जय। सबैले 2 मिनट नाम संकीर्तन गरौँ। बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, श्री राज श्याम प्यारे को बार बार वन्दना, श्री राज श्याम प्यारे को बार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना। प्रेमसँग सबैले ताली लगाउँदै बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, श्री कृष्ण चन्द्र प्यारे को बार बार वन्दना, श्री कृष्ण चन्द्र प्यारे को बार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, श्री प्राणनाथ प्यारे को बार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, बार बार वन्दना हजार बार वन्दना, श्री प्राणनाथ प्यारे को बार बार वन्दना, बार वंदना, हजार बार वंदना। श्री बैजू महारानी को बार बार वंदना। श्री महाराज छत्रसाल को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। श्री गुरुदेव प्यारे को बार बार वंदना। श्री गुरुदेव प्यारे को बार बार वंदना। श्री सुंदर साथ प्यारे को बार बार वंदन। श्री सुंदर साथ प्यारे को बार बार वंदना। बार बार वंदना, हजार बार वंदना। बार बार वंदना, हजार बार वंदना। प्राणनाथ प्यारे को बार बार वंदन। श्री प्राणनाथ प्यारे को बार बार वंदन। श्री प्राणनाथ प्यारे को बार बार वंदन। श्री प्राणनाथ प्यारे को बार बार वंदना। कृष्ण कन्हैया लाल की। परम मंगलमय श्री परात्पर पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री राजी श्यामाजी श्री राधा कृष्ण जी का दिव्य चरणमा, पवित्र चरणमा, नूरी चरणमा कोटि कोटि नमन वन्दन प्रणाम सुमन अर्पण गर्दै उनै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी तथा अखण्ड परम धाम लीला रसले परिपूर्ण ग्रन्थ श्रीमद् तारतम वाणी, दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी, आत्मकल्याण वाणी, पंचम सुसम महावेद यस साप्ताहिक ज्ञान अनुष्ठानमा समुपस्थित रहेर यहाँ श्रीमद् तारतम सागरको पाठ पारायण गर्दै आउनुहुने सम्पूर्ण ब्रह्ममुनि गुरुजनहरू, सुमधुर कला गलाका धनी आदरणीय श्री उद्धव शास्त्रीज्यू, तबलामा साथ दिनुहुने आदरणीय श्रद्धेय पण्डित श्री शीतल खनालज्यू मा हामी उपस्थित भएका छौँ। विशेष गरेर आदरणीय धर्म अनुरागी धर्मप्रेमी भक्तजन सुन्दर साथजी, सन्त तुलसीदासले भन्नुभएको छ, बडभाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा, साधन धाम मोक्ष कर द्वारा, पाहिन जेहि परलोक सवारा। बडभाग मानुष तन पावा, यो मनुष्य तन, यो मनुष्य चोला, यो मनुष्य देह बडो भाग्यले मात्रै हामीलाई प्राप्त भएको छ। हो कि भन्नुहोस् त, यो देव दुर्लभ, देवताहरूलाई पनि दुर्लभ यो मनुष्य तन आज परमात्माको कृपाले, परमात्माको मेहरले, दयाले, करुणाले, अनुकम्पाले हामीलाई प्राप्त भएको छ। बडा भाग मानुष्य तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। सुर भनेको देवता, देवताहरूलाई पनि यो दुर्लभ यो मनुष्य तन। त्यस्तै प्रकारले भरतखण्ड, यो भरतखण्ड पनि दुर्लभ छ, हामीलाई भरतखण्ड मिलेको छ। तेस्रो कलियुग, चौथो कृष्ण भक्ति, सद्गुरुको ज्ञान, तारतम ज्ञान, ब्रह्म ज्ञान हामीलाई प्राप्त भएको छ। त्यसकारण सेवा पूजामा पनि भनिएको छ, चार पदार्थ पाए अमोलक, सो वृथा नहीं हारो, मनुष्य तन दुर्लभ है साधु, सो क्यों भूल गुजारो।
चार पदार्थ। त चार पदार्थ के के हुन्? मैले अघि नै भने, पहिलो मनुष्य तन, यो मनुष्य देह परमात्माको कृपाद्वारा हामीलाई मिलेको छ। अरू देहबाट, पशु प्राणीको देहबाट, पशु पक्षीको देहबाट परमात्मालाई प्राप्त गर्न सुलभ छैन। यो मनुष्य देहबाट सुलभ छ। बुझ्नुभयो? यो मनुष्य तन, यो मनुष्य देह अनेक जन्म तपसा लब्ध पुण्य च भारते। धेरै तपस्याले, त्यागले, बलिदानले मात्रै मनुष्य देह प्राप्त हुन्छ। हामीले सत्कर्म गरेको छ, दिव्य कर्म गरेको छ, परम कर्म गरेको छ भनेदेखि त्यसको पुण्यको प्रतापले हामीलाई यो भरतभूमि मनुष्य तन प्राप्त हुन्छ। सुन्दर साथजी, आदरणीय भक्तजन, कृष्ण कन्हैया लाल के हो। मनुष्य तनद्वारा नै हामीले परमात्मालाई साक्षात्कार गर्न सक्छौँ। पशु प्राणीको तनबाट सम्भव छैन। त्यसकारण मनुष्य जातिलाई उत्तम मानेको छ। किन उत्तम भन्नुहोस् त? विवेकशील प्राणी, उत्तम प्राणी, श्रेष्ठ प्राणी मनुष्यलाई मानेको छ। किन भन्दाखेरि हामीसँग विवेक छ, हामीसँग ज्ञान छ। कुन कर्म मैले गर्नुहुन्छ, कुन कर्म मैले गर्नु हुँदैन, के मैले खानुहुन्छ, के खानु हुँदैन, कस्तो बाटो मैले हिँड्नुपर्छ, कस्तो बाटो मैले हिँड्नु पर्दैन, यो आदि सबै विवेक ज्ञान हामीसँग प्राप्त भएको छ, हामीलाई प्राप्त भएको छ। आदरणीय भक्तजन, यो सबै कसको कृपा हो? परमात्माको कृपा हो। र यो मनुष्य तनको महत्ता हामीले बुझ्न सक्यौँ भनेदेखि आदरणीय भक्तजन, हाम्रो के दशा हुनेछ? दुर्दशा हुनेछ। किन भन्दाखेरि यो तनद्वारा नै हामीले, यो भरतखण्डद्वारा नै परमात्मालाई प्राप्त गर्न सक्छौँ, परमधामलाई प्राप्त गर्न सक्छौँ। श्री राज्य श्यामाजीको चरण कमल, श्री कृष्ण परमात्माको चरण कमललाई प्राप्त गर्न सक्छौँ। त्यसकारण यो मनुष्य तनको धेरै महत्ता छ। त्यसै देव दुर्लभ भनेको छैन, देवताहरूलाई पनि दुर्लभ। स्वर्गमा बस्ने देवी देवताले पनि यो भरतखण्डमा मनुष्य तन धारण गर्न चाहनुहुन्छ। किन भन्दाखेरि यस तनद्वारा, यो मनुष्य तनद्वारा हामीले परमधामलाई प्राप्त गर्न सक्छौँ, जो अखण्ड, अविनाशी, नित्य, शाश्वत, अपरिवर्तनशील छ, जहाँ आनन्दै आनन्द छ, जहाँ प्रेमै प्रेम छ। जुन स्थानलाई, जुन धामलाई प्राप्त गरिसकेपछि जन्म मरणको चक्रमा पर्नु पर्दैन, सधैँ दिव्य आनन्दमा, परमानन्दमा, सच्चिदानन्दमा विचरण गर्न पाइनेछ परमात्माको साथमा, श्री राज्यको साथमा। त्यसकारण सम्पूर्ण देवी देवताहरू पनि लालायित छन् यो मनुष्य तन धारण गर्नको लागि, यो भरतखण्डलाई प्राप्त गर्नको लागि। तुलसीदासले त्यसै रामायणमा भन्नु भएन, सुर दुर्लभ सब ग्रन्थनी गावा। सबै ग्रन्थहरूले मनुष्य तनको, भरतखण्डको, कलियुगको महिमा गायन गरेको छ। त्यसमा पनि कलियुग, कलियुगमा हेर्नुहोस्, परमात्मालाई प्राप्त गर्ने सरल साधन, सहज साधन हो उहाँको चिन्तन, उहाँको भक्ति, उहाँको नाम स्मरण, उहाँको भजन। सबैभन्दा ठुलो साधन र दिव्य श्रेष्ठ साधन केवल परमात्माको नाम हो। कलियुग केवल नाम आधारा, सुमर सुमर नर उतरहि पारा, सुमर सुमर नर उतरहि पारा। कलियुग केवल नाम आधारा। कलियुगमा केवल नामको आधार। कसको नामको आधार भन्नुहोस् त? श्री कृष्ण परमात्माको नाम आधारा। सुमर सुमर नर उतरहि पारा। स्मरण गर्नु, चिन्तन गर्नु, उहाँको ध्यान गर्नु, चरण कमलको, परमात्माको स्वरूपको ध्यान गर्नु। परमात्माको स्वरूप कस्तो छ हो, उहाँको ध्यान गर्नाले हामीलाई के प्राप्त हुन्छ, के प्राप्त गर्छौँ? हामीलाई कति बेला अनुग्रह गर्नुहुन्छ परमात्माले, कति बेला कृपा गर्नुहुन्छ परमात्माले, श्री राज्यले, श्री कृष्णले।
भन्नुहोस् त? जब हाम्रो ध्यान परमात्माको चरण कमलमा लाग्छ, परमात्माको स्वरूपमा लाग्छ, जब हामी त्यो दिव्यानन्दको, त्यो परमानन्दको, सच्चिदानन्दको, प्रेमानन्दको चिन्तन गर्छौँ, स्मरण गर्छौँ, ध्यान गर्छौँ, बलिहारी भएर, समर्पित भएर, उत्सर्गित भएर जब हामी जप चिन्तन गर्छौँ, तब परमात्माको हामीलाई कृपा प्राप्त हुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। बुझ्नुभयो? त्यो सरल साधन के रहेछ भन्नुहोस् त? परमात्माको भजन, परमात्माको नाम सुमिरन, परमात्माको नाम जाप। श्रीमद् भागवतको द्वादश स्कन्धको 13 अध्यायको 23 श्लोक, अन्तिम श्लोक, त्यहाँ पनि बताउनु भएको छ स्वयं वेदव्यास भगवानले, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तं नमामि हरिं परम। हेर्नुहोस् त, नाम संकीर्तनम यस्य, जसले परमात्माको नाम संकीर्तन गर्छ, परमात्माको नामको जसले कीर्तन गर्छ, परमात्माको नामको जसले गुणानुवाद गर्छ भने तस्य पापः प्रणाशनम, उसका सबै प्रकारका पापहरू के हुन्छन् भन्नुहोस् त? त्यो नाम रूपी अग्निमा जलेर भस्म हुन्छन्। कृष्ण कन्हैयालाल की। एउटा मिठो नेपाली भजन छ, सबैले प्रेमसँग गायन गर्नुहोला। मलाई यो भजन गुनगुनाउनु मनपर्छ। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। जाँदैछ जीवन पल पल क्षण क्षण, जाँदैछ जीवन पल पल क्षण क्षण, फर्केर आउँदैन, फर्केर आउँदैन। गएको श्वास आउँछ कि भन्ने, गएको श्वास आउँछ कि भन्ने, ठेगाना केही छैन, केही छैन, जिन्दगीको भरोसा केही छैन। ठेगाना केही छैन, केही छैन, जिन्दगीको भरोसा केही छैन। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। झुटो छ संसार सपना झैँ हेर, झुटो छ संसार सपना झैँ हेर, दुई दिनको झलक, दुई दिनको झलक, एक दिन हुन्छ यो सबै नाश, एक दिन हुन्छ यो सबै नाश, चिम्लिँदा पलक पलक, जिन्दगीको भरोसा केही छैन। चिम्लिँदा पलक पलक, जिन्दगीको भरोसा केही छैन। राधा कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले। निराकार पारे अक्षरको देश निराकार पारे अक्षरको देश, त्यो पारी परम धाम, त्यो पारी परम धाम। त्यहाँ जाने साधन एउटै छ साथी, त्यहाँ जाने साधन एउटै छ साथी, केवल छ कृष्ण नाम, कृष्ण नाम, जिन्दगीको भरोसा केही छैन। केवल छ कृष्ण नाम, कृष्ण नाम, जिन्दगीको भरोसा केही छैन। निराकार पारी अक्षरको देश, निराकार पारी अक्षरको देश, त्यो पारी परम धाम, त्यो पारी परम धाम। त्यहाँ जाने साधन एउटै छ साथी, त्यहाँ जाने साधन एउटै छ साथी, केवल छ कृष्ण नाम, कृष्ण नाम, जिन्दगीको भरोसा केही छैन। केवल छ कृष्ण नाम, कृष्ण नाम, जिन्दगीको भरोसा केही छैन। केवल छ कृष्ण नाम, कृष्ण नाम, जिन्दगीको भरोसा केही छैन। केवल छ निज नाम, निज नाम, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। राज राज भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। जिन्दगीको भरोसा केही छैन। राज राज भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कन्हैयालाल की। महामती प्राणनाथजीले पनि भन्नुभएको छ, नै भरोसा क्षीणका वर्षमा सौर दिन, ए तो दम पर बाँधिया तो भी भूल जात भजन। नहीं भरोसा क्षीणका, क्षणको पलको कुनै भर छैन। कति बेला यो शरीर छुट्छ, कति बेला आत्मा तत्व निस्केर जान्छ, प्राण तत्व निस्केर जान्छ, त्यो कसैलाई पनि थाहा छैन। त्यसकारण भन्नुहुन्छ, नहीं भरोसा क्षीणका वर्ष मास और दिन। जब क्षणको पलको भर छैन भनेदेखि वर्ष, महिना, 2 वर्ष, 3 वर्ष कुनै भर छ भन्नुहोस् त? जीवनको कुनै भर छ भन्नुहोस् त भक्तजन? यो जीवनको कुनै भर छैन। पलभरमा के हुन सक्छ? यो शरीरको प्रलय हुन सक्छ। यो शरीरबाट प्राण निस्केर जान सक्छ। यो पञ्चतत्त्वले बनेको शरीर अन्तिममा गएर पञ्चतत्त्वमा कति बेला लीन हुन्छ, विलीन हुन्छ, त्यो कसैलाई पनि थाहा छैन। बोलो श्री कृष्ण कन्हैयालाल के। त्यसकारण भन्नुहुन्छ यो जीवनको मनुष्य तनको कुनै भर छैन। परमात्माको भजन भक्ति भुल्छौ, परमात्माको भजनलाई, परमात्माको नामलाई, परमात्माको चिन्तनलाई हामीले भुल्नु हुँदैन। अत्यन्तै सुन्दर उपदेश गर्नुभएको छ। तो भी भूल जात भजन बिर्सेर हामी संसारलाई नै सबै कुछ मानेको हुन्छ, यो शरीरलाई नै हामीले सबै कुछ मानेको हुन्छ। तर वास्तवमा हामीलाई थाहा छैन हाम्रो सम्बन्ध कोसँग छ, यो संसारमा हामी कहाँबाट आयौँ। जब संसार र शरीर छुट्छ त्यति बेला हामीले जाने गन्तव्य हाम्रो स्थान कहाँ, हाम्रो आत्माको घर कहाँ हो। बोलो श्री कृष्ण कन्हैयालाल के। आज त्यसको हामीले विचार गरेको छैन। हामी अजर अमर अविनाशी जस्तो अहङ्कार र अभिमानमा डुबेर के गर्दैछौँ? यो अमूल्य मानव जीवनको महत्ता नबुझेर व्यर्थमा जीवन व्यतीत गरिरहेका छौँ। संसारमै हामी व्यस्त छौँ, कमाउनमा व्यस्त छौँ। हो, धेरै कमाउँ, धेरै सम्पत्ति कमाएर ऐस आराम गरौँ। सुन्दर साथजी भक्तजन, सम्पत्ति मात्रै ठुलो कुरा होइन सुन्दर साथजी। यहाँ तारतम वाणीमा दुईटा शब्द आउँछ, दुईटा शब्द, एउटा निध भन्ने शब्द आउँछ, अर्को निध भन्ने शब्द आउँछ। निध परमधामको निधि, परमधामको सम्पत्ति यो ज्ञान।
निज नाम तारतम, परमात्माको नाम भजन, त्यो के हो भन्नुहोस् त? त्यो हाम्रो असली सम्पत्ति हो, जुन सम्पत्तिले हामीलाई जीवनको अन्तिम पलसम्म, अन्तिम घडीसम्म साथ दिन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। जसलाई हामी मेरो भन्छौँ, यो मेरो शरीरको यात्रा कहाँसम्म हो? शमशान घाटसम्म हो। हो कि होइन भन्नुहोस् त? हो, शमशान घाटसम्म हो यो शरीरको यात्रा। त्यहाँभन्दा अगाडि के जान्छ भन्नुहोस् त? हामीले कमाएको सम्पत्ति पनि साथमा जाँदैन। जान्छ त? जान्छ भन्नुहोस् त? नीतिशास्त्रकारहरूले के भन्नुभएको छ? धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारे जना शमशाने देहश्चितायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ, हामीले सम्पत्ति धेरै कमायौँ हो, त्यो सम्पत्ति कमाएर हामीले जुन तिजोरीमा राखेको छ, जुन तिजोरीमा बन्द गरेर राखेको छ, यो प्राण निस्किएको दिन, शरीर छुटेको दिन तपाईले कमाएको सम्पत्ति त्यो तिजोरीमै रहन्छ। धनानि भूमौ पशवश्च गोष्ठे, गौशालामा मैले 10 माउ गाई पालेको छ, धेरै धेरै मैले गाई भैँसी पालेको छ, शरीर छुट्यो, त्यो गाई भैँसी साथमा लान पाइन्छ भन्नुहोस् त? साथमा जान्छ? जान्छ? जाँदैन नि। अहिलेसम्म यहाँले देख्नु भएको छ गौशालाका गाईहरू पनि साथमा जानेवाला छैन।